काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलेपछि छाना खोसिएका नागरिकको अहिले गाँस समेत खोसिएको छ। सरकारले खाना बन्द गरेपछि बनेपा स्थित नेपाल रेडक्रस सोसाइटीको होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको बिचल्ली छ। सुकुम्बासी बस्तीको घरमा डोजर चल्दा बेहोस भएका 29 वर्षीय मिलन गोर्खाली अझै पूर्ण होसमा फर्किएका छैनन्। होल्डिङ सेन्टरमा अहिले उनीहरूले दिएको चाउचाउको भरमा ज्यान बचाइरहेका छन्। छोराको उपचारका लागि सङ्घर्ष गर्दा गर्दै आमा योगमाया तामाङ आफै बिरामी परेर थलिएपछि मिलन बेसहारा बनेका छन्।
उसको मम्मी चाहिँ अब यहीँबाट लगेको हो है, के अरे मुटुमा ढुङ्गा भएको भएर वीर हस्पिटल लग्यो यहीँबाट। अनि वहीँ अपरेसन गरेर वहीँ राखेको आज कति भयो, एक महिना भयो होला है, एक महिना भयो उसको मम्मी चाहिँ। अब उसको कोही छैन, बाउ पनि जमाना कान्छी लिएर कहाँ हिँडेको कोही छैन। ऊ आमालाई पठाउ गरेर पालिरहेको मान्छे हो, हेर्नु कति राम्रो भइगएको मान्छे। अनि घर भत्काएदेखिपछि ऊ यस्तो भएर ऊ बोल्नै सक्दैन, यस्तो राम्रो मान्छे बोल्न सक्दैन, खाना दियो भने खान्छ, अब गएर हाम फालेर मर भने नि मर्छ, उसलाई केही थाहा छैन, उसले कति खाने के गर्ने उसलाई केही पनि थाहा छैन। हेर्नु त्यस्तो भयो त्यो घर भत्काएपछि।
नेपाल सरकारले असार 19 गतेदेखि नै खानाको खर्च नबेहोर्ने पत्र पठाएपछि यहाँका सुकुम्बासीमा भोकभोकै पर्ने अवस्था आएको हो। विभिन्न दाता र सङ्घ संस्थाको सहयोगमा असार 22 गतेसम्म त खाना पाए, तर त्यसपछि उनीहरू चाउचाउ र पानीको भरमा दिन काट्न बाध्य छन्।
यहाँ बसिरहेको खानपानलाई चाहिँ अब नेपाल सरकारले चाहिँ 19 गतेदेखि त्यसको खर्च नबिहोर्ने, हामी बिहोर्न सक्दैनौँ भनेर नोटिसै जारी गरिसकेपछि र यहाँ हाम्रो क्यान्टिनलाई पनि फोन गरेर भनिसक्नु भएको रहेछ। त्यो पश्चात चाहिँ क्यान्टिनको तर्फबाट पनि र हामीले समन्वय गरेर 22 गतेसम्म बिहानको खानासम्म चाहिँ हामीले खुवायौँ। त्यसपछि चाहिँ 22 गते बेलुकादेखिको चाहिँ अब तपाईँहरूले आफै व्यवस्थापन गर्नुहोला भनेको छौँ। उहाँहरू यहाँ बस्नुहुन्छ, बाहिर होटलतिर आएर खाएर आउनुहुन्छ।
महानगरले विस्थापितलाई दिने भनिएको 25,000 रुपियाँले काठमाडौँ वा वरपर कोठा पाउन असम्भव छ। त्यसमाथि सुकुम्बासी भनेपछि समाजले कोठा दिन समेत अस्वीकार गर्ने गरेको पीडितहरूको गुनासो छ।
कोठा खोज्न गयो 25-30 हजार, 35 हजार, 40 हजार हुन्छ। अब त्यो अब कसैले कोठै दिँदैन सुकुम्बासी भनेपछि। अनि अब त्यसपछि कोठा भयो भने त्यस्तो महँगो कसरी तिर्ने भन्छन्।
कसरी तिर्छ भन्छ, अनि के गर्ने?
अनि अब के गर्ने? अब सरकारले 25,000 दिएर जाऊ रे, फेरि कहाँ जाने, न बस्ने ठाउँ छ। ल अब सरकारले देखाइदिनु पऱ्यो नि त, कहाँ जाने त?
ल्याइदिने बेलामा यहाँ गाडीमा ल्याएर छोडिदियो राति राति हामीलाई। अहिले चाहिँ नि अब न खाना दिया छ, खाना पनि रोकिहाल्यो। अब रोकेपछि हामी के खाने? अनि हामी त अब यहाँ बस्ने ठाउँ नहुनुन्जेल हामी यहाँबाट छोड्दैनौँ, यहीँ बस्छौँ। मरे नि मरोस्, बाँचे नि बाँचोस्।
सुकुम्बासी समस्याको दीर्घकालीन समाधान डोजर मात्रै होइन, वास्तविक सुकुम्बासी र भूमाफियाको पहिचान गरी उनीहरूलाई उपत्यका बाहिर वा सुरक्षित स्थानमा सरकारी सामूहिक आवास बनाएर स्थानान्तरण गर्नु नै मुख्य विकल्प हुन सक्छ। उचित विकल्प बिना नागरिकलाई अलपत्र पार्नु लोकतान्त्रिक शासनको चरित्र होइन। इमेज समाचारका लागि काभ्रेबाट विकास तिमल सिन्हाको रिपोर्ट।